श्री गणेशाय नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। ॐ नमो भगवते वासुदेवाय। प्रणाम आदरणीय सज्जन भक्त महानुभावहरू, आज पनि यो विशेष सत्सङ्गमा यहाँलाई हार्दिक स्वागत गर्दछु। श्री विष्णु सहस्रनाम स्तोत्रमबाट हामी दिव्य भगवान नाम महात्म्यको सत्सङ्ग चर्चा साधना गर्दैछौँ। स्वागत छ यहाँहरू सबैलाई, दिव्य प्रभु स्वरूप आत्माहरूलाई। ॐ श्री परमात्मने नमः। श्री विष्णु सहस्रनाम स्तोत्रम्। श्री विष्णु सहस्रनाम स्तोत्रम् 57औं श्लोकबाट 404वटा नामको हामीले वाचन, अर्थ, अनुवाद र चर्चा मन्थन गरिसकेका छौँ। आज अगाडि भगवानका दिव्य नामहरू, नाम नै नामी हुन्, नाममै महाशक्ति छ, नाममै मोक्ष छ, भक्ति छ, प्रेम छ, सर्वस्व प्राप्ति छ। भगवानको नाममा नै साक्षात् भगवान अधिष्ठित हुनुहुन्छ, निवास गर्नुहुन्छ। वैकुण्ठः पुरुषः प्राणः प्राणदः प्रणवः पृथुः हिरण्यगर्भः शत्रुघ्नो व्याप्तो वायुरधोक्षजः। भगवानको दिव्य नामहरू। वैकुण्ठ, वैकुण्ठको अर्थ के हो? परमधाम स्वरूप। भगवानको धाम र भगवान एउटै स्वरूप हो। भगवानको धाम र भगवानमा भेद छैन। हाम्रो भेद छ। हाम्रो यो शरीर अहिले हामी आत्मा बसेको धाम हो। शरीर नै हामी होइनौँ, शरीर र हामी एउटै होइनौँ। म जो जीवात्मा हुँ, हजुर जो जीवात्मा हो, शरीर र म एउटै होइन। शरीरभन्दा म अलग हुँ, पृथक हुँ। यो विवेकले छुट्याउनुपर्छ। देह र देहीमा भेद छ, निश्चित रूपमा छ। देह विनाशी छ, देही अविनाशी छ। तर भगवानको लागि जो भगवानको परमधाम वैकुण्ठ हो, भगवानको त्यो दिव्य धाम वैकुण्ठ धाम र भगवान एउटै हो। उहाँको शरीर नै परमधाम हो। उहाँको शरीर र आत्मामा भेद हुँदैन। भगवानको शरीर छुट्टै, आत्मा छुट्टै, धाम छुट्टै भन्ने हुँदैन। भगवानको त समुच्चय हो, हामी जीवात्माको समुच्चय हुँदैन। केवल भगवानको लागि एब्सोल्युटली भगवानको देह, देही अथवा शरीर, शरीरी एउटै हो। भगवानको धाम जो निवास स्थान परमधाम पनि भगवानबाट अलग छैन। त्यसैले भगवानको नाम वैकुण्ठ पनि हो। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अनन्त वैकुण्ठ जो हुन्, विभिन्न धामहरू, विभिन्न दिव्य लोकहरू जो छन्, ती भगवानको आफ्नै स्वरूप हुन्, कति पनि भेद होइन। यसरी जीव र परमात्मामा, जीव र ईश्वरमा भेद छ। त्यो अर्थमा कि भगवान परमधाम स्वरूप नै हो, तर जीव यो शरीर पनि होइन, सूक्ष्मतम एउटा एकदमै चित्कण चिदानन्द रूप हो जीवात्मा, भगवानकै अंश हो, तर शरीर होइन जीवात्मा, संसार होइन। तर भगवान नै यो शरीर संसार सबै थोक हो। फेरि भगवान चाहिँ सबै थोक हो, तर जीवात्मा सबै थोक होइन। जीवात्मा त मात्र अंश हो, सूक्ष्मतम अणु स्वरूप, अत्यन्त सूक्ष्म सत्ता मात्रै हो, शरीर होइन जीवात्मा। यति कुरो हामीले राम्रोसँग बुझ्नुपर्छ। भगवान सबै थोक हो, God is whole, soul is part. Soul अंश हो, भगवान पूर्ण हो, सर्वस्व हो भगवान। यसरी भगवान र जीव, हामी जीवात्मामा भेद छ, तर भेद छैन पनि। किन छैन? यो जीवात्मा भगवानकै अंश हो। भगवानको अंश भएको हुनाले भगवानबाट भेद पनि छैन, अलग पनि छैन। भगवानमा नै जीवात्मा छ, तर जीवात्मा नै भगवान होइन। यसरी बुझ्नु पर्यो, एकदम विवेकपूर्वक सम्यक ज्ञान हुनु पर्यो। अध्यात्मको ज्ञान यसरी बुझ्नुपर्छ। भगवान सबै थोक हो, जीवात्मा अंश मात्रै हो। वैकुण्ठ परमधाम स्वरूप पुरुषः विश्वरूप शरीरमा सुत्नेवाला भगवान नारायण, विश्वरूप विराट स्वरूपमै सुत्नेवाला। संसार भगवानकै शरीर हो। आकाश शरीरम ब्रह्म, संसारमै सुत्ने वासुदेव। वसतीति सर्वस्मिन् वासुदेवः, सबैमा बस्ने त्यही वासुदेव हो, वासुदेव भगवान। ओम नमो भगवते वासुदेवाय। प्राणः सबैको प्राण स्वरूप, सबैलाई जीवन्त राख्ने, जीवन दिने जीवनदाता प्राण स्वरूप विष्णु नै हो। प्राणदः जीवनदाता, प्रणवः ओमकार स्वरूप तथा वेद स्वरूप, तस्य वाचक प्रणवः, त्यो परमात्माको वाचक प्रणव हो। ओम इति सर्वम, ओमित्येकाक्षरं ब्रह्म, ओमित्यक्षर सर्वमिदम, त्यो ओमकार नै ओमकार मात्रम सचराचरम जगत, त्यो ओमकार स्वरूप नै, त्यो जुन ओमकारबाट चारै वेद प्रकट भए बने, सम्पूर्ण शब्दहरू बने, शब्द ब्रह्मको आविर्भाव भयो, त्यही ओमकार स्वरूप परमात्मा हो। त्यही निराकार स्वरूप व्यापक परमात्मा नै ओमकार हो। पृथु हो विस्तृत शरीरवाला, अनन्त फैलिएको विस्तृत पृथु। हिरण्यगर्भ ब्रह्माजीको रूपमा प्रकट हुने हिरण्यगर्भ ब्रह्माजीलाई भनिन्छ। शत्रुघ्न शत्रुहरूलाई दमन गर्नेवाला, व्याप्तः सर्वव्यापक, वायु सर्वत्र गतिमान, वायु समान सर्वत्र व्यापक गतिमान, नित्यः सर्वगतः स्थाणु र चलोयम सनातनः, नित्यः सर्वगतः सबैतिर गएको सर्वव्यापक त्यो वायु, सर्वत्र गतिमान, सबैभन्दा गतिशील पनि परमात्मा हो, सबैभन्दा स्थिर पनि उही हो। तदै जति तन्नै जति तद्दुरे तदवन्तिके तदन्तरस्य सर्वस्य तदु सर्वस्यस्य बाह्यतः, उपनिषद वचन छ ईशोपनिषदमा। अचल पनि हो, गतिशील पनि उही हो, सबभन्दा टाढा पनि उही हो, सबभन्दा नजिक पनि उही हो, यो पनि उही हो, त्यो पनि उही हो, यत्र तत्र सर्वत्र सबैलाई वेष्टित गरेको व्यापक तत्त्व, व्याप्य तत्त्व सबै उही हो। यसरी त्यो परमात्मा, त्यो विष्णु अचिन्त्य छ, सर्वस्वरूप छ। अधोक्षजः आफ्नो स्वरूपबाट क्षीण नहुने, अच्युतः अच्युतः अच्युत अर्थात् अधोक्षजः भगवान हो। ऋतुः सुदर्शनः काल परमेष्टि परिग्रह उग्र संवत्सरो दक्षो विश्रामो विश्वदक्षिणः। ऋतु भनेको नाना रूपमा सुख दिने। छवटा ऋतु छन् नि, वर्षा ऋतु, कहिले ग्रीष्म ऋतु, कहिले हेमन्त ऋतु, कहिले शरद ऋतु, कहिले वसन्त ऋतु, कहिले वर्षा ऋतु, अनेक ऋतु रूपमा संसारमा आनन्द मङ्गल दिने, नवरस दिने, विभिन्न विविधता माधुर्यता चखाउने, विभिन्न ऐश्वर्य गुणका धनी खानी, सर्वधर्मोपपत्तिश्च भनेर वेदान्तले भनेको छ। सबै गुण धर्मले युक्त सम्पन्न, विविधतायुक्त, फुल अफ भेराइटिज त्यो ईश्वर हो। ईश्वरमा एउटै गुण हुँदैन, केवल शान्त हुँदैन ईश्वर, कहिले उग्र रूप लिन्छ, कहिले रौद्र रूप लिन्छ, कहिले विभत्स रूप लिन्छ, कहिले रसिक रूप लिन्छ, कहिले प्रेमिल रूप लिन्छ, अनेक रूपहरूमा प्रस्तुत हुन्छ। मेनिफेस्टेसन अनेक रूपमा हुन्छ ईश्वरको। त्यस्तो हो, नाना रूपमा सुख दिन्छ जीवात्माहरूलाई, प्रेमको आनन्दको लीला गर्छ विभिन्न नाम रूप आकृति स्वरूपमा रहेर। सुदर्शन सत्कर्मीहरूलाई दर्शन दिने, सुदर्शन जसले सत्कर्म गर्यो, जसले भक्ति गर्यो, जसले श्रद्धा गर्यो, विश्वास गर्यो, प्रेम गर्यो, उसलाई दर्शन दिन्छ। अनेक अनेक नवनवायमान रसहरूले आस्वादन गराउँछ, सत्कर्मीहरूलाई दर्शन दिन्छ, साक्षात्कार गराउँछ, अनुभूति दिन्छ, भक्तहरूलाई दर्शन दिन्छ, अनुभूति गराउँछ। कालः समयस्वरूप परमेष्टि सर्वोच्च स्थानवाला, परिग्रह मोक्षको इच्छा गर्नेहरूले ग्रहण गर्न योग्य, ग्रहण गर्न योग्य, परिग्रहणीय, ग्रहण गर्न योग्य, त्यही एउटा तत्त्व छ परमात्मा। त्यो बाहेक अर्को तत्त्व अग्रणीय छन्। उग्रह दुष्टको लागि भयङ्कर रौद्र स्वरूप, संवत्सरः सबै कालहरू रूपमा विद्यमान, संवत्सर, संवत्सर भनेको कालको गणनाको अवधि, जो समयले उपचार गर्छ भन्छन् नि, मान्छेले गर्न नसकेको उपचार समयले गर्छ, प्रकृतिले गर्छ, टाइम हिल्स हो, त्यही समय नै महाकाल रुद्र हो, त्यही परमात्मा हो। दक्ष आलस्य रहित उत्साही दक्ष कुशल, विश्राम सबैको आश्रय स्थान, त्यो विराम विश्राम पूर्ण विराम, निरोध मुक्तिराश्रय। परम भागवतले परम तत्त्व जुन बताएको छ, भागवतका 10 लक्षणमध्ये अन्तिम स्थान गन्तव्य त्यो आश्रय विराम विश्राम उयो हो।
विश्व दक्षिण, विश्वलाई दक्षिणा रूपले प्राप्त गर्ने, भगवानलाई जुन समर्पित गरिन्छ विश्व, यो सबै विश्व विष्णु वषट्कार हो। यो संसारमा भगवानको सृष्टिमा जुन जुन द्रव्यहरू छन् त्यो द्रव्य भगवानलाई नै समर्पण गर्ने हो, भगवानकै आनन्दको लागि हो। जसरी यद यद पिण्डे तद अण्डे, यो ब्रह्माण्डमा जे छ यो शरीरमा पिण्ड छ नि। जस्तै एउटा शरीरको हातले, गोडाले, आँखाले शरीरको सेवा गर्छ, शरीरको आनन्दको लागि। मानव शरीरलाई एउटा चाहिँ एकाइ मान्ने हो भने शरीरको पनि सूक्ष्मतम एकाइ अङ्गहरू हुन्, कोष कोशिका तन्तुहरू हुन्। यिनीहरूले शरीरकै आनन्दको लागि, सुविधाको लागि सेवा गर्छन्। यसको आनन्दको भोग गर्नेवाला जीवात्मा यहाँ छ, शरीर रूपमा भोग गर्ने जीवात्मा छ भने यो ब्रह्माण्डको सेवा गर्ने शरीर हो, एउटा सानो एकाइ हो यो शरीर त। यो शरीरले संसारको सेवा गर्नलाई बनेको हो, संसारमै सघाउनको लागि एउटा परिपूरक तत्त्व हो यो, अभिन्न तत्त्व हो शरीर, अभिन्न एकाइ हो। त्यस्तै यो सारा विराट स्वरूपको समष्टि भनेको परमात्मा हो भने हामी जीवात्मा, शरीर, यो प्रकृति सबै मिलेर कसको सेवा गर्दैछौँ त? परमात्माको। यो विराट स्वरूप परमात्माको आनन्दको लागि हामीले सेवा गर्ने हो। जसरी यो शरीरको सेवा यो औँलाले गर्छ, आँखाले गर्छ, नाकले गर्छ, मुखले गर्छ, कानले गर्छ, क्रमिक रूपले आफ्नो आफ्नो।